सरलाई कार्यक्रममा स्वागत छ सर।
हस्, धन्यवाद।
अहिले देशमा भइरहेको राजनीतिक घटनालाई र त्यो जुन परिवेशलाई तपाईँले कसरी हेर्नुहुन्छ सर?
अब यो प्रश्नको लागि धन्यवाद छ। अब यो के छ भने 2082 साल भदौ 22 गते अगाडि एउटा संसदीय व्यवस्थाको रूपमा चलिरहेको राजनीतिक अवस्था थियो। त्यो अवस्था 23 र 24 गते घटनाले त्यसलाई परिवर्तन गर्यो। त्यो किन कसरी परिवर्तन गर्यो भन्दाखेरि भदौको 22 गतेभन्दा अगाडि जे जे घटनाहरू सरकारले जुन जुन घटनाहरू घटायो, सामाजिक सञ्जाल बन्द गर्ने, अरू अरू चाहिँ नि त्यो एम्बुस नम्बरहरू ल्याउने, जुन आवश्यक छैन, जुन आवश्यकै थिएन त्यसलाई एउटा मेकानिजम बनाउने, त्यसलाई एउटा कन्ट्रोल गर्ने, त्यसलाई व्यवस्थित गर्ने विषय त एउटा हो। तर त्यो विषय देखाएर जुन किसिमले चाहिँ नि जनतालाई दुःख दिने कामहरू भयो, जनताको कुरा सुनवाई भएन भन्ने कुरालाई सामाजिक सञ्जाल मार्फत युवाहरूले चाहिँ प्रविधि मैत्री युवाहरूले त्यो कुरा फ्याँकिरहेका थिए समाजमा। तर एक्कासी सामाजिक सञ्जाल पनि बन्द हुने र अनि अरू पनि समाजका मान्छेहरू आक्रोशित भएको अवस्थालाई लिएर 22 गते एउटा विद्यार्थीहरूको ठुलो आन्दोलन भयो, एउटा विद्रोह भयो, युवा विद्रोह भयो। त्यो विद्रोहमै टेकेर 24 गते फेरि विध्वंसात्मक गतिविधि भयो। त्यो गतिविधि ल्याउनुको पछाडि राजनीतिक दल वा राजनीतिक दल भन्दा पनि सरकारले गर्ने गतिविधि, सुस्तता, भ्रष्टाचार, अपारदर्शिता लगायतका थुप्रै कुराहरूलाई उनीहरूले उठाएर त्यहाँसम्म ल्याएका थिए र त्यो घटना घट्यो, अप्रत्याशित ढङ्गले घट्यो घटना। त्यो घटना घटिसकेपछि राजनीतिक रूपले चाहिँ नेपालको राजनीतिमा एउटा नयाँ आयाम थपियो। त्यो के हो भने युवाहरूको घोषणा नभएको तर अप्रत्याशित रूपमा चाहिँ एउटा घटना घटेको, त्यसकै बलमा टेकेर चाहिँ विध्वंसकारी साथीहरूले, विध्वंसकारीहरूले चाहिँ सिंहदरबार, सर्वोच्च अदालत लगायतका महत्त्वपूर्ण ऐतिहासिक स्थानहरू वा संसद भवन जलाउने काम गरे र त्यति मात्रै गरेनन्, नेताहरूको घर घरमा गएर नेताहरूको मानवर्धन गर्ने, कुट्ने पिट्ने, घरहरू जलाउने लगायतका सबै काम गरे। यो सबै कामभित्र किन विध्वंस भनिएको छ भने यो जुन उद्देश्यले जलाइयो भनेको छ त्यो उद्देश्यसँग संलग्नै नभएका मान्छेहरू पनि घर जल्यो। कोइराला निवास किन जल्नुपर्ने? अनि किसिनजीको चाहिँ आवास त्यो राज्यले बनाएको सानो एउटा चाहिँ आवास थियो, त्यो आवास किन जलाउनु पर्ने? भ्रष्टाचारीको जलायो, बदमासीहरूको जलायो, गलत मान्छेको जलायो भने पनि ती चिज व्यक्तिको ती छारीहरू जलाउनु हुन्न थियो। एक दोस्रो कुरा चाहिँ महत्त्वपूर्ण र ऐतिहासिक रूपमा रहेका यी अदालत र चाहिँ सर्वोच्च अदालत र चाहिँ सिंहदरबार जस्ता ठाउँ त ठुल्ठुला ऐतिहासिक हाम्रा चाहिँ डकुमेन्ट भएका ठाउँहरू हो नि त। नेपाल, ग्रेटर नेपाल भनेको छ, नेपालको नक्सा यो भनेको छ, नेपालको सिमाना यो भनेको छ। यस्ता महत्त्वपूर्ण जो भोलि अन्तर्राष्ट्रिय अदालतमा पनि हामीले हाम्रो सिमानाको विषय लगायत हाम्रा थुप्रै कुराहरू चाहिँ छलफल बहस गर्नुपर्ने डकुमेन्ट भएको ठाउँमै चाहिँ नि योजनाबद्ध तरिकाले नियोजित ढङ्गले जलाइएको घटनाले नेपालमा एउटा नयाँ राजनीतिक तरङ्ग सुरुवात भयो।
यो सरकारले कति काम गर्न सक्छ, के गर्न सक्छ, यो सरकारको म्यान्डेट के हो होइन, त्यो त हामी अब कानुनी कुराहरू पनि छन्, त्यसलाई थाती राखौँ। सुशीला कार्कीले जब सत्ता आफ्नो हातमा लिनुभयो भनौँ न एक हिसाबले भन्यो भने उहाँ हुनुहुन्छ अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँले यो जुन 2-2.5 महिनाका गरेका कामलाई तपाईँले कसरी हेर्नुहुन्छ?
अब यो यस्तो छ, यसको चाहिँ नि त्यो विद्रोह पछाडि नेताहरूलाई चाहिँ नि सेनाले चाहिँ एक खालको नजरबन्द जस्तो गरेर लगेर, सुरक्षा भन्नुहोस् नजरबन्द भन्नुहोस्, लगेर राष्ट्रपतिलाई राखेर यो सरकारको सुरुवात भयो। अब राष्ट्रपतिज्यूको भाषामा यसलाई बडो जुक्तिका साथ यो यति निर्माण गरेको हो, नभए अझ विध्वंस हुन्थ्यो, मैले जोगाएँ भनेको छ। संविधानलाई हेर्नुहुन्छ भने यो सरकार संवैधानिक चाहिँ होइन, तर फेरि पनि नेपालको संविधानलाई ट्र्याकमा ल्याउने हो भने त यसलाई संविधान मानेरै गएर फेरि संवैधानिक तरिकाले यसलाई फेरि संविधानलाई ट्र्याकमा ल्याउनु चाहिँ छ हामीले। यो संवैधानिक छैन, यो सरकार चाहिँ संवैधानिक रूपमा चाहिँ मान्यता प्राप्त छैन, संविधानले यसलाई चिन्दैन, कुन धाराले चिन्छ भनेर प्रश्न उठाइरहने भयो भने त यसले नचिन्ने भयो। चिन्ने संसद भएको मान्छेले सरकार के अरे प्रधानमन्त्री बन्नु पर्थ्यो, संसद छैन। अब निर्वाचन पनि नगर्ने हो भने के हुन्छ भन्दाखेरि चाहिँ फेरि संविधान त ट्र्याकमा ल्याउन सकिँदैन। त्यस कारणले यसलाई चाहेर नचाहेर राष्ट्रपतिले भनेको भाषाकै आधारमा हामीले यसलाई निर्वाचनसम्म पुर्याउनु पर्ने अवस्था भएको हुनाले यसलाई हामीले संविधान त यो ठिक वा बेठिक भने धेरै बहस नगरौँ।
हजुर,
यसले निष्पक्ष र भयरहित ढङ्गले सबै दलहरू र चुनाव लड्न चाहने मान्छेहरूको उम्मेदवारहरूको सुरक्षा दिने, मतदाताको सुरक्षा दिने तरिकाले यसलाई विश्वसनीय ढङ्गले निर्वाचन सम्पन्न गरोस्, शुभकामना दिनुपर्छ। त्यति गर्यो भने यसलाई दिएको म्यान्डेट पनि त्यही हो राष्ट्रपतिले कि यो अहिले भएको मन्त्री प्रधानमन्त्री लगायत मन्त्री परिषदले 6 महिनाभित्र अथवा फागुन 21 गते 2082 फागुन 21 गते निर्वाचन सम्पन्न गर्ने मात्रै हो। त त्योभन्दा पछाडि बोलेको छैन, भ्याकुम हुने हो कि यही तर्ने हो कि के त्यो बोलेको छैन। त्यहाँसम्मको हामीले गर्दाखेरि एउटा म्यान्डेट उसको यो मात्रै भयो। र यस बिचमा कामको सुस्तता हेर्दाखेरि जुन उत्साहको साथ देखिएको थियो, अझ तपाईँको यो जेनजी आन्दोलन हुँदाको दिनमा चाहिँ अहिले भएको प्रधानमन्त्रीले बोलेको भाषाहरू सुन्दाखेरि अथवा त्यो लगायतका उहाँहरू लगायतका मान्छेहरू जो जो संलग्न भएर विभिन्न मिडियाहरूमा अहिले पनि आइरहेका छन्, भिडियोहरू आएका छन्, त्यो सुन्दाखेरि चाहिँ सम्भवतः उहाँहरूले यति 2 महिना पछाडि यो जुन गति बनाउनु छ गति चाहिँ सुस्त गति हो, यो कछुवा गति भयो।
नेपाली काङ्ग्रेसले यो जेनजी विद्रोहभन्दा अगाडि यसो हेर्ने हो भने त्यो लामो समय आफूले सपोर्ट गरेर होस् अथवा आफू नै भएर होस् सरकारमै अथवा सत्तामै भएको देखिन्छ। तपाईँले त्यो काङ्ग्रेसले गरेका कामलाई होइन कसरी हेर्नुहुन्छ सर?
यो चाहिँ यस्तो छ, यसलाई चाहिँ नि मैले योभन्दा अगाडि मिडियाहरूमा बालवाला तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीले यो घटनाको विषयमा मलाई थाहा छैन भन्नु चाहिँ हुँदैन, नैतिक रूपले भन्नुहुन्न, यसको दोषी हुन्छ हुँदैन त्यो अर्को विषय हो। तर यो घटना मलाई थाहा छैन, मेरो हातमा केही पनि छैन भन्ने जस्ता कुराकानी चाहिँ बेठिक भयो। केही पनि छैन भनेकै कारणले यो सरकार गठन भयो। तर म के भन्छु भने संसदीय व्यवस्थामा प्रधानमन्त्री लगभग अल इन अल हो। त्यो मन्त्री परिषदमा नोट अफ डिसेन्ट लेख्ने कुरा पनि खास हुँदैन। मन्त्रीहरूले आफ्नो ब्रिफिङ गर्ने हो, आफ्नो कुरा राख्ने हो। तर बाहिर निस्केर मैले नोट अफ डिसेन्ट लेखेको छु भनेर त्यो चाहिँ त्यो बेठिक हो। उहाँको आफ्नो मलाई यो कुरो ठिक लागेन भनेर निस्किनु भयो होला, तर त्यो लेखिँदैन। त्यहाँ प्रधानमन्त्री मुख्य सचिवले प्रमाणीकरण गरेपछि त्यो कुरो सिद्धि हो।
हजुर
त्यस्तो भएको हुनाले नेपाली काङ्ग्रेस ठुलो पार्टी हुँदा पनि यसले समर्थन गरेको हो, केही मन्त्रीहरू त्यहाँ दिएको हो। तर त्यो मन्त्रीलाई राख्ने कि झिक्ने भन्दा दलको नेताहरू रिसाउला र भोलि चाहिँ सरकारबाट छोड्ला र म अल्पमतमा परुला भनेर डराएर प्रधानमन्त्रीले त्यो सम्बन्धित दलसँग सोध्ने एउटा विषय हो, त्यहाँ त्यो दल नबिच्कोस् भन्नलाई।
हजुर।
तर प्रधानमन्त्रीले चाहँदाखेरि नियुक्ति गर्न सक्ने र उसलाई हटाउन सक्ने अधिकार प्रधानमन्त्रीसँग हुन्छ। त्यस कारणले प्रधानमन्त्रीले यसको चाहिँ सम्पूर्ण जिम्मेवारी लिने हो। अब प्रधानमन्त्रीहरूलाई त उहाँले आदेश गरे अनुसार चल्ने हो। उहाँले यो कुरो यसो गर्नुहोस् भनिसकेपछि प्रधानमन्त्रीले भनिसकेपछि त्यो हुने हो। उहाँहरूको काम भने तपाईँ यो मन्त्रालय हेर्नुहोस्, यसलाई राम्रोसँग व्यवस्थित गर्नुहोस् भन्ने हो। त्यहाँ उहाँले आफ्नो खुसी मात्रै निर्णय गर्न पाउनुहुन्न, त्यो निर्णयको निम्ति प्रधानमन्त्रीको स्वीकृति पनि जरुरी छ। त्यस कारणले प्रधानमन्त्री जुन पार्टीको नेताले प्रधानमन्त्री चलाएर चलाएको छ त्यसको सबभन्दा ठुलो भागीदारी चाहिँ उहाँ नै हुन्छ।
यो पार्टीलाई मजबुत बनाउन, यो पार्टीलाई एउटा लयमा लैजान, जेनजी विद्रोहको जुन त्यो आवेगको त्यो जुन प्रश्नलाई चाहिँ उत्तर दिनको लागि नेपाली काङ्ग्रेसमा कस्तो सभापति चाहिन्छ सर?
अब यसको चाहिँ यस्तो छ, यसलाई कसरी बुझौँ भन्दाखेरि विभिन्न खाले विचार समूह हुन्छ पार्टीभित्र, गुट गुट हुन्छ। यो गुट भयो भनेर चिन्ता गरेको देखेर मलाई दुःख लागेको छ। गुटहरू हुन्छ नि, मन मिल्ने मल्ने समूहहरू बन्छ, त्यो समूहले एउटा विचारको उत्पादन गर्छ, विचार चाहिँ ल्याउँछ, त्यो फरक फरक विचारहरू एक ठाउँ राखेर एउटा मूल विचार बनाइन्छ। त्यो सबै खाले फरक फरक विचारलाई एउटा मूल विचार बनाउने र त्यो मूल विचारलाई बोकेर ड्राइभ गर्न सक्ने मान्छे त्यसको नेता हुने हो। फरक फरक गुटलाई पनि एउटै ठाउँ लिएर गएर नेतृत्व दिन सक्ने मान्छे नेता हुने हो। तर यो गुटको विषयमा धेरै चिन्ता मैले चाहिँ गर्दिनँ र यो गर्नु पनि हुँदैन, किनभने कुन पार्टी त्यस्तो छ जहाँ गुट छैन, छ, हुन्छ नै पनि, यो त्यो ठुलो कुरो भएन। दोस्रो कुरा के हो भन्दाखेरि चाहिँ जेनजी आन्दोलन चाहिँ यो एउटा प्रविधि मैत्री समूह हो। यो मैत्री समूहले चाहिँ यो उमेरको मान्छे नेता बनाऊ भनेर त्यसरी तोकेर आएको होइन ऊ। अब हामीले अहिले व्याख्या गर्न पाइयो, किनभने उसले चाहिँ जुन चाहिँ 23 गते जुन किसिमको जेनजीले त्यो उमेर समूहले आन्दोलन गर्यो, अब त्यसको हेर्ने दृष्टिकोण माओवादीले हेर्दाखेरि उसले आफ्नै व्याख्या गरेको छ, फेरि प्रचण्डले गर्ने र त्यहाँका युवा नेताले गर्ने फरक छ, एमालेमा पनि केपी ओलीले गर्ने र त्यहाँ योगेशले गर्ने फरक छ त्यही जेनजी आन्दोलनलाई। हाम्रो पार्टीमा पनि शेरबहादुर देउवा वा सिनियर नेताहरूले गर्ने र महामन्त्रीहरू लगायत युवा नेताहरूले गर्ने चाहिँ फरक छ। तर साँचो कुरा चाहिँ के हो भने नेपालमा भ्रष्टाचार भयो, यो भ्रष्टाचार रोकिनु पर्यो। पारदर्शिता भएन त्यो पारदर्शी हुनु पर्यो, सुशासन भएन त्यो सुशासन हुनु पर्यो, देशभित्रै युवाहरू अट्न सक्ने रोजगार हुनु पर्यो, रोजगारीमूलक चाहिँ व्यवसायहरू उद्योगहरू सञ्चालन हुनु पर्यो र नेपाल एउटा सुन्दर नेपाल बनाउनु पर्यो। नेपाल नराम्रो छैन, तर तपाईँहरू नेतृत्व जसले गर्नुभएको छ, तपाईँले गरेको गतिविधिले गर्दा नेपाल बिग्रियो, त्यस कारण सच्याउनुहोस् भन्ने किसिमको आन्दोलन भएको हुनाले हामीले हाम्रो पार्टीभित्र के खोज्नुपर्छ भने त्यो खालको भावना, त्यो खालको चाहिँ नि चाहना पुरा गर्न सक्ने क्षमतावान नेता खोज्नुपर्छ। त्यो नेपाली काङ्ग्रेसमा मैले त्यस्ता 4-5 जना नेताहरू देखेको छु।
कम्तीमा पनि 4-5 जना देखेको छु। त्यो 4-5 जना नेताहरूभित्र म यो उमेर समूहको यही भन्दिनँ, किन भन्दाखेरि त्यहाँभित्र चाहिँ नि अहिले सामाजिक सञ्जालमा तपाईँको फेक आइडी बनाएर, मेक आइडी बनाएर एन्ड चेक आइडी बनाएर, तिनटै भाषा मैले बताएँ होइन। कसैलाई चेक आइडी छ, चेक दिएर यो काम गर भनेको छ, कसैले मेक आइडी भर्खरै बनाएर गाली गरेको छ, कसैको त फेक आइडी छ, त्यो कुरै सिद्धिहाल्यो। यस्तो काम गरेर त्यसले नेता बनाएर चाहिँ नेता हुँदैन। त्यसले किन नेता हुँदैन भने जसले 2062 सालको आन्दोलन पनि गरेको छैन, आन्दोलन गर्ने त कुरै छोड्नुहोस्, आन्दोलन देखेको पनि छैन, सुनेको मात्रै छ। सुनेको कुरा र त्यो घटनामा संलग्न भएको कुरा त फरक छ नि त। आज जो नेताहरूले 2007 सालको आन्दोलन गरे, राणा शासनको चाहिँ 104 वर्षको तानाशाह व्यवस्था फाल्न आन्दोलन गरे, तिनीहरू पनि कोही जीवितै छन्। त्यसपछि गएर 2017 सालको कु हुँदाखेरि जेल पर्ने पनि मान्छे जीवितै छन्। त्यसपछि गएर 2036 सालको जनमत सङ्ग्रहमा सक्रिय भूमिका गर्ने साथीहरू पनि अहिले पनि जीवितै छन्। त्यसपछि गएर 2042 सालको सत्याग्रहमा बस्ने साथीहरू पनि जीवितै छन् र 2046 सालमा त पुरै लिडिङ गरेर हाँकेर हिँडेका नेता पनि अहिले हामीसँग जीवित छन्।
हजुर
र त्यसले 62-63मा त्यत्रो माओवादी द्वन्द्वलाई चाहिँ एउटा सेफ ल्यान्डिङ गर्ने क्षमता राख्ने, त्यो चाहिँ नि नेतृत्वलाई त्यो सुझाव दिन सक्ने र माओवादी चाहिँ जङ्गलबाट चाहिँ माओवादी चाहिँ ल्याएर सरकारमा ल्याएर एउटा चाहिँ शान्तिपूर्ण चाहिँ ल्यान्डिङ गर्न सक्ने क्षमता राख्ने नेता पनि नेपाली काङ्ग्रेसभित्र, नेपाली काङ्ग्रेसले गरे हो, त्यसमा नेपाली काङ्ग्रेसभित्र जीवित छन् भने त्यो खालको नेतृत्वलाई हामीले एउटा अभिभावकको रूपमा त डेभलप गर्न सक्ने भयौँ।
हजुर हजुर।
उहाँहरूले अब हामी उमेरले अथवा विविध कारणले हामीलाई अब म उठ्दिनँ भन्न त जम्मैले पायो, एउटा युवाले पनि पायो, माथि पनि पायो, उमेर समूहकोले पायो। तर एउटा उमेर समूहलाई निमिट्यान्न गर्ने एवं त्यसलाई खतम गर्ने र फलानु फलानु भए काङ्ग्रेस बाँच्छ, त्यसपछि बाँकी भयो भने कोही भयो भने बाँच्दैन भन्ने खालको जुन तीन प्रकारका चाहिँ आइडी बनाएर जुन चलाएको छ त्यसबाट छानिने सभापतिबाट चाहिँ नेपाली काङ्ग्रेस चल्दैन।
सर, यो जेनजी विद्रोहले नेपाली काङ्ग्रेसको सभापति खोज्या हो कि होइन, यो नियमित हो कि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ सर?
यो यस्तो हो, यो 4 वर्ष नेपाली काङ्ग्रेसको विधानमा 4 वर्ष छ, अहिले ठ्याक्कै 4 वर्ष मङ्सिरमा 4 वर्ष पुग्ने नै हो।
हजुर
अब सामान्यत 4 वर्ष पुगेपछि यसलाई चाहिँ नि महाधिवेशन, नियमित महाधिवेशन गरे हुन्छ।
हजुर
यही नियमित महाधिवेशन गर्नका लागि हाम्रो चाहिँ महामन्त्री गगन थापाको संयोजकत्वमा 3 सदस्य, 5 सदस्य कति छ, 3 सदस्य जस्तो लाग्छ, त्यो कमिटी बनाएर उहाँहरूले चाहिँ नि नवीकरण गराउने, क्रियाशील नयाँ नयाँ क्रियाशील थपाउने, त्यसलाई चाहिँ नि अपडेट गराउने, तल ओडादेखि केन्द्रसम्म त्यो विवरण ल्याएर एउटा चाहिँ हाम्रा प्रतिनिधिहरू प्रमाणीकरण गर्ने, कति हुन् त नेपाली काङ्ग्रेसमा चाहिँ मतदान गर्नको निम्ति योग्य हुने क्रियाशील साथीहरू नयाँ कति हुन्, पुराना कति हुन् र टोटल हाम्रो क्रियाशील सङ्ख्या कति हो भनेर त्यो निराकरण गर्ने जिम्मा चाहिँ नि हाम्रो महामन्त्री गगन थापालाई थियो। उहाँलाई फागुनसम्मको डेट दिएकोमा त्यहाँ साथीहरूले काम गरेनन्, उहाँले फेरि चैतसम्म दिनुभयो, त्यो पनि काम भएन। त्यो हो, विगतमा पनि यसरी भनेकै बेला सबै काम चाहिँ भएको छैन। यो भोलिन्टरी एउटा संस्था हो, यो कर्मचारी राखेको संस्था होइन, अन टाइम भएन भने कारवाही गर्ने ठाउँ पनि छैन। पार्टी विरुद्ध गरेमा, पार्टी गतिविधि विरुद्ध गरे चाहिँ कारवाही हुन्छ। अब गर्दा गर्दा चाहिँ टाइम थपिने कुरा चाहिँ विगतमा पनि नभएको चाहिँ होइन, तर असारसम्म फेरि म्याद आयो, त्यहाँ हुँदा नि काम सकिएन र त्यसपछि पनि थपिएर यो असोज मसान्तसम्म त यो म्याद थपिएकै थियो। अब त्यो म्याद थपेपछि उहाँले असोजमा सक्छु अनि मङ्सिरमा महाधिवेशन गरौँ भन्ने प्रस्ताव हो, नियमित महाधिवेशन मङ्सिर पुसमा गरौँ भने भए त्यसले ठिकै रूप लियो।
हजुर
अथवा असोजको चाहिँ मसान्तसम्म म्याद दिएर अनि नियमित महाधिवेशन गर्नलाई पनि त टाइम चाहिन्थ्यो होला नि त।
हजुर
त्यो टाइम चाहिन्थ्यो भने यदि उहाँले त्यो टाइम खोज्यो भने त त्यो म्यादले त त्यो टाइम मेल खाँदैन। मेल नखाने भएको हुनाले मलाई के लाग्छ भने विगतमा पनि 1 वर्ष म्याद थपेर 5 वर्ष गर्ने, अलि अप्ठ्यारो पऱ्यो भने 6 महिना थप्ने, अर्को 6 महिना पनि थप्ने प्र्याक्टिस थियो। त्यो प्र्याक्टिस अन्तर्गत महामन्त्रीले पनि अब 1 वर्ष थपिहालिन्छ, किन शेरबहादुर देउवा एक्टिभै हुनुहुन्छ पार्टी सभापति, त्यस कारणले 1 वर्ष थपिन्छ। अब यो मङ्सिरसम्म, यो असोजसम्म गरेर मङ्सिरसम्ममा सबै टुङ्ग्याउँछु र यो वर्ष चाहिँ अधिवेशनको गर्छु भन्ने भित्री मनसाय, मैले त्यो उहाँको मनसाय त बोल्न मिल्दैन, तर मलाई के लाग्छ भने उहाँको त्यो म्याद थप्दै गएको हिसाबले गर्दाखेरि चाहिँ त्यहाँसम्म पुर्याएर टुङ्ग्याउने, असोजसम्म पुर्याएर टुङ्ग्याउने, त्यसपछि यो वर्ष चाहिँ महाधिवेशन गर्ने भन्ने नै सोच होला।
हो,
तर यो 82 भदौ 22, 23 र 24 गतेको जुन चाहिँ नि आन्दोलन भयो, विद्रोह भयो, त्यो विद्रोहपछि के हो भने धेरै नेताहरू कुटपिटमा पनि परे, कोही भागे, कोही चाहिँ नि अप्ठ्यारोमा परे, अब दुर्घटनामा परे भनौँ न।
23-24।
यो घटना भएपछि चाहिँ अनि मनस्थिति एकै फेरि के चेन्ज भयो भने अब योलाई चाहिँ नि अधिवेशन चाहिँ अब विशेष अधिवेशन गर्ने, नियमित गर्ने भने तुरुन्तै गरौँ, जति छन् त्यसैलाई गरौँ, भइरहेको क्रियाशीललाई स्वतै अपडेट गरौँ, त्यो पनि खासमा चाहिँ ठिक होइन। स्वतै गर्ने भनेको कुरो कति मऱ्यो होला, कति सर्यो होला, कोही विदेश गयो होला, कसरी स्वतै हुन्छ? नभएको मान्छे पनि स्वतः क्रियाशील हुन्छ त हुँदैन नि त। त्यो क्रियाशील गर्ने त्यो पनि मान्ने होला, तर जेनजी आन्दोलनलाई टेक्ने हो भने त वडादेखि नै नयाँ मान्छे पनि त आउनु पर्ला नि त, त्यो त यसबाट आउँदैन। विशेष महाधिवेशन गर्दा पनि आउँदैन र त्यति छोटै चाहिँ नयाँ भइरहेको नवीकरणलाई मात्रै गर्दा पनि त्यो आउँदैन। त्यसको लागि चाहिँ नयाँ क्रियाशीलै हुनुपर्ने भएको हुनाले त्यो टाइम पुग्ने चाहिँ थिएन।
हजुर
तर अब त्यो घटनाले के हो भने होइन भन्न विशेष पनि भन्ने, यो चाहिँ नियमित गर्न सकिन्छ भने त्यो पनि भन्ने, त्यो चाहिँ टेकाउने एउटा टेको भयो।
हजुर
अन्ततोगत गर्न खोजेको चाहिँ के भने विशेषै गरेर यसबाट टुङ्ग्याउने भन्ने जहाँसम्म कुरा गयो।
हजुर
त्यसले चाहिँ नि पार्टीमा एउटा ठुलो समस्या ल्यायो। त्यो समस्या कसरी आयो भने नेताहरू तपाईँले अहिले सोध्न खोज्नुभएको, बुझ्न खोज्नुभएको कुरालाई हेर्दाखेरि चाहिँ यी भएका महामन्त्रीहरू, जो महामन्त्री हुनुहुन्छ, जो सिनियर नेताहरू हुनुहुन्छ, जो पदाधिकारी साथीहरू हुनुहुन्छ, अहिले पनि शेरबहादुर देउवा र पूर्णबहादुर दाई बाहेक त पदाधिकारी जम्मै युवा त हो नि काङ्ग्रेसमा। काङ्ग्रेसमा जति युवा पदाधिकारी त अरू पार्टीमा छँदै छैन त, काङ्ग्रेसमै छ त दुईजना त हुनुहुन्छ, बाँकी जम्मै त युवाको नेतृत्व गरे भइहाल्यो। तर उहाँहरूले यति उहाँहरू बसिसकेपछि सिनियर नेता वा शेरबहादुर देउवाप्रति अपमान गर्ने वा सिनियर नेतालाई अपमान गर्ने गरी जुन चाहिँ यो सामाजिक सञ्जालमा आयो, यसमा शङ्का भयो। यो सामाजिक सञ्जाल के भनेर आयो भने केवल सिनियर नेता र शेरबहादुर देउवालाई मात्रै गाली गरेको भए पनि यो कसले गर्यो भन्ने पनि याद नहुन्थ्यो होला, बुझ्यो होइन? अनि महाधिवेशन चाहिँ जसरी पनि गर्नु पर्यो भने भए पनि कसले गर्यो, महाधिवेशन चाहनले गर्यो भन्ने हुन्थ्यो होला।
हजुर
तर यहाँ के भन्ने हो भने फलाना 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 मान्छे चाहिँ खरानी दल भए, यी सिद्धिए, यी सिद्ध्याउनै पर्छ, कुनै हालतमा सिद्ध्याउनु पर्छ, तर फलाना फलाना चाहिँ सभापति नै हुनुपर्छ भनेर सामाजिक सञ्जालमा जसको नेपालमा बसोबास छैन, जम्मैको हेर्नु होला तपाईँ 30% मान्छे जम्मै फेक आइडी छ, 30% जति मान्छे चाहिँ तपाईँ विदेशमा बसेको छ, ग्रिन कार्ड दिएर छ। नेपालको माया भए त किन विदेश जान्छ? हामी यहीँ लडेर बसेका छौँ त, यही नेपाल बनाउने हो हामी त। नेपाल बनाउन आउनुहोस्, आउनुहोस् तपाईँ नेपाल बसेर भन्नु, नेपालमा बसेर नेपालमा भोट हाल्ने भएपछि फलानु सभापति भन्नु पऱ्यो। मलाई चाहिएको छ नेपाली काङ्ग्रेसको सभापति, तपाईँ अमेरिका बसेर फलानु सभापति भनेर मलाई त डाइजेस्ट हुँदैन। त्यस्ता खालका आइडीबाट चाहिँ एक थरीलाई गाली, जसले काङ्ग्रेसलाई यहाँसम्म डोर्याएर ल्यायो त्यसलाई खरानी बनाउने, अनि अरू साथीहरूलाई तपाईँको चाहिँ के छ भने फलानु सभापति हुनुपर्छ भनेको कारणले कन्फ्लिक्ट सिर्जना भएर शङ्का के भयो सिनियर नेता भने नभए यही महामन्त्रीहरूले अथवा युवा नेताहरूले लगाएको हो कि हो होइन थाहा छैन, तर हो कि जस्तो घटना आइसकेपछि यो कुरा कहीँ कहीँ सिनियर नेताबाट त्यहाँ मिटिङमा पनि प्रस्तुत भयो। त्यस कारणले मेरो आग्रह के हो भने अहिले भएका पदाधिकारी जम्मै सभापतिको लागि योग्य छन्, पुराना सिनियर नेता पनि सभापतिको लागि योग्य छन्। पार्टी सभापतिले एक्लैले के गर्ने हो र? पार्टी सभापति त्यहाँ बसेपछि हामी सबैले काङ्ग्रेस बनाउने त हो नि। तर कुरो के होइन भने सामाजिक सञ्जाल प्रयोग गर्ने, मान्छे प्रयोग गर्ने, गाली गलोच गर्ने गर्दाखेरि मान्छेलाई इगो सिर्जना हुन्छ। र अहिलेको समस्या, अहिले पछिल्लो समस्या शेरबहादुर दाइले कार्यवाहक मात्रै दिएको होइन, तपाईँ अधिवेशन पनि गर्नुहोस्, के अरे विधान अन्तर्गत आफ्नो प्रक्रिया अगाडि बढाउनुहोस् है भनेको छ नि त। तर उहाँ फर्केर आएर किन फेरि सक्रिय हुनु पऱ्यो भने हामीले त्यही गतिविधि गऱ्यौँ कि यो बिचमा हाम्रो गतिविधि कस्तो भइदियो भने त्यहाँभित्रको लडाइँ चाहिँ शेरबहादुर देउवा पार्टी सभापति आउनै पर्ने भनेर हामीले नै आकर्षण गरे हुनाले उहाँ अहिले आएर उहाँले मध्यस्थताको भूमिका गर्नुभएको छ।
हो
यसरी मध्यस्थता पुरा गर्दाखेरि तपाईँलाई मैले एउटा उदाहरण भनौँ, अहिले जसलाई खरानी भनेको छ कि मैले भन्दै नै पर्छ तपाईँको मिडिया मार्फत पनि, के हो भने जस्तै उदाहरणको लागि अहिले तपाईँ ल विमल निधि भन्नुहोस्, 2036 सालमा ऊ नेवी सङ्घको केन्द्रीय अध्यक्ष भएको मान्छे 14 वर्षमा जेल बसेर जेलमै उसले चाहिँ एसएलसी, त्यति बेलाको एसएलसी परीक्षा दिएको।
हजुर हो
महेन्द्र नारायण निधिको अर्कै हो, उहाँ त्यो बेलामा 2007 सालमा त्यो जनसरकार प्रमुख बन्ने बेलामा काङ्ग्रेसले बनाएको बेलाको उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो पूर्व चाहिँ हेर्ने उहाँले हेर्ने, त्यसको चाहिँ प्रधानमन्त्री नै उहाँ, उहाँको आफ्नै योगदान हो, तर छोराको आफ्नो अर्कै योगदान हो। अब 2036 सालमा नेवी सङ्घ केन्द्रीय अध्यक्ष भएर चाहिँ नि त्यहाँदेखि नेपाली काङ्ग्रेसलाई चलाउँदै चलाउँदै हाँक्दै हाँक्दै आएको मान्छेले म त्यो भएको भने उप प्रधानमन्त्री गृह र मन्त्री त भएको हो नि, पार्टीको पनि उपसभापति मात्रै भएको हो।
हो
अनि के किन यो चाहिँ नि बेकार छ चाहिँ लुटेरा भएको, खत्तम गरेको, बाउको कारणले बाउले गर्नुभयो, छोरा कारणले छोराले गर्ने हो। हामीले त्यो भन्दै गर्ने हो भने के अब भएका पदाधिकारी बन्नेको छोरा हुँदै हुँदैन त, श्रीमती छैनन् त, छोरा छैनन् त, यस्तो होइन नि।
योगदानलाई हेर्ने हो कि कसको छोरा हो बुहारी हो हेर्नुहुन्न। त्यस्तै गरी तपाईँ जस्तै शान्तिमा ल्याउँदा कृष्ण सिटौलाले शान्ति प्रक्रियामा ल्याउँदा गिरिजाबाबुलाई ठुलो राम्रो किसिम गर्नुभयो। संविधान बन्दा के के त्रुटि भयो होला त्यो आफ्नो ठाउँ छ, तर शान्ति प्रक्रियामा ल्याउँदा त योगदान गरेकै हो। गणेशमान सिंहको योगदान र प्रकाशमान सिंह, गणेशमानको छोरा भए मात्रै मात्रै भन्नुहुन्न हामीले। गणेशमान सिंहको योगदान छुट्टै हो, उहाँको परिवारको मङ्गलादेवीको छुट्टै योगदान थियो, उहाँको छोराको पनि छुट्टै योगदान छ हैन। त्यसो भने त 62-63बाट चाहिँ पुरा यो अहिले जुन चाहिँ मन्त्री भएका वा पदाधिकारी भएका साथीहरू 62-63 पछाडि नेविसङ्घबाट तरुण दलबाट चाहिँ यो मूल राजनीतिमा आएर चाहिँ 62-63 पछाडि मात्रै लागेका साथीहरू पनि त मन्त्री भइसके होइन, पदाधिकारी भइसके नि त, नभएको छैन नि त।
त्यही त। हो
त्यस कारणले त्यहाँ सुन्नुहोस्, जस्तै गोपालमान दाईको आफ्नै योगदान छ। विजय गस्तार भनेको तराईको एउटा कमान्डर जो माओवादी एमाले त्यो तत्कालीन चाहिँ कम्युनिस्ट पार्टीले मऱ्यो भनेर फालेको, आँखा फुटेको मान्छे, पार्टीको लागि चाहिँ लड्दाखेरि आँखा फुटेको मान्छे, त्यहाँ लडेको मान्छे हो। अनि हामीले यसो अन्दाज गरौँ त, त्यसपछि यहाँ काङ्ग्रेस बचाउनको लागि त्यहाँदेखि लडेर आएको मान्छेलाई सम्मान गरौँ। मेरो भनाइ यति हो। मैले यहीँ भएको मान्छे कसैलाई सभापति बनाऊ भनेर मैले यहाँ भने होइन। मैले भनेको के भने अब दोस्रो पिँढीमा भएका साथीहरू जसले छ उहाँहरूको योगदानलाई हेरेर तपाईँहरू अभिभावक बन्नु पऱ्यो, हामीलाई गाइड गर्नु पऱ्यो, हामी अब सक्षम भएर आएका छौँ, हामी लड्छौँ भन्नु पऱ्यो। त्यसो भन्दा पनि उहाँहरू लड्नुभयो भने उहाँहरू पनि लड्न छुट्छ नि त। उहाँहरू लड्नुभयो, सात भाइभित्रबाट लड्नुभयो त अर्को भाइ लडे भयो, अर्को भाइ लड्यो, 20 जना लडे भयो, के भयो र? तर जसले जसलाई छान्ने हो छानौँ। फेसबुकबाट नेता नबनाऊ, फेसबुकबाट सभापति नबनाऊ। हामी मलाई थाहा छ नि, मलाई के थाहा छ भने म यो मान्छेलाई मैले भोट हाल्नु, म त भोटर पनि हो, मैले यो मान्छे सभापति बनाउनु पर्छ है। मैले 23-24 गतिको आन्दोलन पनि हेरेको छु, 62-63को आन्दोलन पनि आफै दुईपटक नजरबन्द बसेको छु, 46 सालको आन्दोलन पनि आफै संलग्न भएर हाँकेर हिँडेको छु। मैले यी जम्मै आन्दोलन र यी सबै खालका माओवादी द्वन्द्व पनि खेपेर आएको मान्छेलाई अबको समयमा कुन चाहिँ सभापति बनाउनुपर्छ मैले, तर मलाई फेसबुकले मेरो मनै बिगारिदिइसक्यो। जसलाई बनाउन खोजेको जसलाई बनाउनु पर्ला भन्ठाने त्यो नै मन फेरिने गरी जुन किसिमले अहिले आक्रामक ढङ्गले केही सिनियर नेताहरूलाई सक्न खोजे, यो पार्टीकै नेताहरूले त सक्न खोज्यो भने म धेरै लाग्दैन। युवा नेतालाई मैले आक्षेप लाउन चाहन्न, तर एउटा मेसिनरी चाहिँ तयार भएको छ नेपालभित्र र बाहिर, जसले के छ भने कम्युनिस्टहरू फुटाउन सहिलो छ, काङ्ग्रेस फुटाउन गाह्रो छ। यो काङ्ग्रेस भन्ने र पशुपतिको धर्म भन्ने एउटै हो, यसमा एउटा संस्कार छ। जति रिसाएर गए नि दाईको अगाडि गएपछि भाइ चुप लाग्ने, सहने, मान्ने भन्ने एउटा चाहिँ चलन भएको संस्कारिक पार्टी भएको हुनाले यो संस्कारिक पार्टी फुटाउनको निम्ति गर्नुपर्छ के भने अहिले एउटा यो 7, 8, 10 जना सिनियर भन्नेलाई स्याट्टै सक्दैन के, पहिला शेर्पाहरू सक्ने, अनि 7, 8 जना भन्नेलाई पनि सक्ने, अनि कहाँ जान्छ पार्टी? अनि त अहिलेको रासोपा जस्तो भएर गठन हुने र विघटन हुने यो सँगसँगै जस्तो स्थितिमा पुग्छ नि त।
हो
त्यस कारणले यो पार्टी युवाहरूको, जवानहरूको, चाहिँ उमेर समूह चाहिँ माथि पुगेका उमेर समूहका सिनियर सिटिजनको सबैको मिश्रित रूपमा यसलाई पार्टीलाई विकास गर्नुपर्छ। नेपाली काङ्ग्रेससँग अहिले केही बिग्रेको छैन। यो फेसबुक भएको चिज हामी सबैले यस्ता चाहिँ गलत कुरालाई हामीले अभोइड गरौँ, हामीले नेता छानौँ। त्यो नेता ठिक छ, एक थरीले के भने यो त विचारको मन्थन हो नि। एक थरीले के भनेको छ भने यो आम चुनाव भने पहिलो हो, यो चुनाव भएन भने यो संविधान पनि जान्छ, देशमा अराजकता फैलिन्छ, देशमा शासनै हुँदैन, जम्मै कुरा ड्यामेज हुन्छ। देशमै ड्यामेज भयो, देशै औठ्याना पर्ने हो भने त हाम्रो आन्तरिक अधिवेशन के मतलब हो त? हाम्रो अधिवेशन त बरु 2 महिना पछाडि गर्ने हामी नै गर्ने हो नि, हाम्रो अधिवेशन अरू पार्टीले गर्ने होइन। तर पहिला चाहिँ आम चुनाव हुन्छ भने आम चुनाव गराउनुपर्छ र आम चुनाव गराउनेतिर लागौँ भन्ने एक थरी सिनियर नेताले विगतमा चाहिँ नि पञ्चायत कार्यालयले दिएको दुःख, 62-63 भन्दा अगाडि माओवादीले गरेको द्वन्द्व, यी सबै खेपेका, सबै घामपानी छेकेका, घामपानी चाहिँ खपेका नेताहरूले, सिनियर नेताले यसो गर्न पाए हुन्छ भनेर राख्नुभयो। त्यो एउटा विचार आयो। फेरि नयाँ साथीले के भने त्यसो केही हुन्न, हामी चाहिँ नि हाम्रा पार्टीका साथीहरू बसेर एउटा अधिवेशन गरौँ, स्याप्प एउटा अधिवेशन गरौँ, त्यो नेतृत्वले चाहिँ चुनाव नयाँ छ है हाम्रो पार्टी भनेर लिएर जाउँ भनेर भयो, त्यो पनि विचार ठिक छ, त्यो विचारको पनि सम्मान गर्ने। तर दुइटै विचारमध्ये कुन चाहिँ विचार ठिक हो भनेर सिनियर नेता र महामन्त्रीहरू लगायतका युवा साथीहरू बसेर चाहिँ छुट्टै 2 दिन चाहिँ यति सीमित मान्छे मात्रै बसेर छलफल गरेर एउटा निष्कर्ष ल्याए भइगयो नि त। त्यो निष्कर्ष नल्याएर अनि सिनियर नेताले भनेको जुनियर नेताले खुल्याइदिनु पर्ने, अब जुनियर नेताले राखेको कुरो सिनियरले सुन्दै नसुन्ने भन्ने पनि कुरा होइन क्या। त्यस कारणले गर्दाखेरि मैले यसो हेर्छु, हेर्नुहोस् त, अब यी जो सभापति भएका छन् अहिले मान्नु न, महामन्त्री पनि सभापतिको योग्य उम्मेदवार हो, दुइटै महामन्त्री हो, अरू सहमहामन्त्री पनि सभापतिको योग्य छन्। सिनियर नेता पनि शेरबहादुर दाई पो दुई पटक सभापति हुनुभयो, अब हुनुहुन्न। अनि विमलेन्द्र सभापति हुनु नपर्ने कारण के छ त? उहाँ उठ्नु नहुने कारण के छ त? सामाजिक सञ्जालबाटै त्यो गर्ने, किनभने उहाँ त गृहमन्त्री हुँदाखेरि चाहिँ नि त्यो गृह मन्त्रालयमा म इथिकल हुनुपर्छ, म त इथिक्समा जाने मान्छे हो भन्दाखेरि पदबाट राजीनामा दिएको हो उहाँले। आइजिबी बनाउने केसमा चाहिँ कचौँ पदबाट राजीनामा दिएको छ। अनि कुन चाहिँ काम गर्दा उहाँ चाहिँ कुन केसमा चाहिँ उहाँ हुनुहुन्छ त? कुनै सार्वजनिक रूपमा त कुनै किसिमको अपराध, कुनै किसिमको गलत गतिविधिमा छ त? एउटा निष्ठामा बस्ने हो, एउटै बानी छ उहाँको, जो बोल्नुहुन्छ त्यो कन्टिन्यू बोल्नुहुन्छ। अब दिनदिनै भाषा फेर्नुहुन्न, अरू गलत कुराको माफी पनि माग्नुहुन्न, गलत कुरा भन्नु पनि हुन्न। अब त्यसो भए बापत सभापति नहुने हो त? होइन। कृष्ण सिटौला उहाँको पनि आफ्नै योगदान छ, उहाँ पनि नहुनुपर्ने भन्ने छैन। प्रकाशमान दाई पनि योभन्दा अगाडि चाहिँ सभापतिमा उठेको मान्छे हो, ठिक छ, हार्नुभयो त उहाँले मान्नै भएको छ त, पार्टीमा पनि बस्नुभएको छ त। जिते भए सभापति हुनुहुन्थ्यो, जित्न सक्नु भएन, अब सदस्य बन्नु बस्नुभएको छ। त्यस कारण उहाँहरूलाई पनि उठ्ने ढोका बन्द गर्ने, उहाँहरूलाई ठुलालाई खुइल्याएर आफ्नो घरको परिवारको चाहिँ नि ज्येष्ठ सदस्यलाई खुइल्याएर कनिष्ठ सदस्यहरूलाई फाइदा हुँदैन।
हजुर।
यो हुने नहुने काम हामीले नगरौँ। मेरो आग्रह छ, सबैले बुझ्या छ कसलाई सभापति बनाउनुपर्छ भन्ने थाहा छ, कस्तो उमेरकालाई बनाउने, कति ज्ञानीलाई बनाउने, कति बुझ्नेलाई बनाउने, कति क्षमतावानलाई बनाउने भन्ने कुरा धेरै मान्छेले बुझ्या छ। तर बुझ्दा बुझ्दा सामाजिक सञ्जालले यस्तो बढी बुझ्ने बनाइदियो कि यो त झन् गलत रहेछ भन्ने जति परिस्थितिमा पुर्याउनु हुन्न भन्ने मेरो आग्रह हो।
जेनजी विद्रोहमा एउटा भ्रष्टाचारको मुद्दा पनि विशेष गरी चाहिँ आएको छ होइन।
उठेको छ, हो
नेपाली काङ्ग्रेसका नेताहरू अथवा कार्यकर्ताहरू पनि लामो समय धेरैवटा विवादमा मुछिनु भएको छ।
हो,
बालकृष्ण खाँड त्यसै गरी हुनुहुन्छ, उपसभापतिको चाहिँ हाम्रो धनराज गुरुङको श्रीमतीको केसले गर्दाखेरि त्यस्तै छ भने चाहिँ कस्तो छ भने नेपाली काङ्ग्रेसले आफ्नो साख जोगाउनको लागि कमसेकम तपाईँको त्यहाँ भएका नेता कार्यकर्तालाई कमसेकम कारवाहीको दायरामा ल्याएको भए केही तल जनमानसमा एउटा नयाँ किसिमको चाहिँ रेभुलेसन हुन्थ्यो कि भन्ने पनि प्रश्न छ।
एकदम ठिक हो।
यसलाई तपाईँले कसरी हेर्नुहुन्छ सर? यो काङ्ग्रेसले कसरी उहाँहरूलाई चाहिँ एउटा ट्र्याकमा ल्याउनुपर्छ सर?
जो काङ्ग्रेसले हेर्नुहोस्, काङ्ग्रेसको विगत हेर्नुहोस्, यो अख्तियार दुरुपयोग आयोग जुन काङ्ग्रेसले बनायो, काङ्ग्रेसको खुमबहादुर खड्का भनेको, चिरञ्जीवी वाग्ले भनेको लगायतका नेताहरू होइन चाहिँ काङ्ग्रेसको एउटा खम्बा हो एकदम।
हजुर।
त्यो अहिले होइन, धेरै अगाडि बिपीसँग काम गरेर आउनुभयो गोविन्दराज जोशीहरू, उहाँहरू चाहिँ एउटा योद्धा हो काङ्ग्रेसको। तर काङ्ग्रेसले बनाएको अख्तियार दुरुपयोग आयोगले उहाँलाई चाहिँ के छ, मुद्दामा लगाएर उहाँलाई जेल पनि हाल्यो, जरिमाना पनि तिराएर अहिले उहाँहरू बाहिर हुनुहुन्छ, उहाँले कम्प्लिट गरेर निस्किनु भएको छ। काङ्ग्रेसले नै गरेको छ नि त यो शासन गर्दाखेरि होइन। अहिले पनि कानुनी राज्यको पक्षमा हो काङ्ग्रेस। जो मान्छे भ्रष्टाचारको केसमा लागेको छ वा मुद्दा लागेको छ, कसैले आरोप गरेकै भरमा अरूले आरोप गर्यो अनि पार्टीले पनि घोक्रेठाक लाएर घचेडेर निकाल्नुपर्छ भन्नु हुँदैन। आरोप भनेको कुरो जसले जसलाई जुनसुकै बेला लाउन सक्छ। हामी सडकमा हिँड्दै गर्दा पनि कसैले हामीलाई आरोप लगाइहाल्न सक्छ कुनै काममा। तर हामीले के भन्दा आरोप चाहिँ नि प्रमाणीकरण भइसकेपछि उहाँहरूलाई चाहिँ पार्टीको जिम्मेवारी अहिले दिनुहुन्न, जोसुकै होस् यो ऊ भन्छ छैन, त्यो दिनुहुन्न। हामीले त्यस्तो संरक्षण पनि गर्नुहुन्न। आरोपलाई प्रमाणीकरण छ त अख्तियार छ, विशेष अदालत छ, अदालतहरू छन्, त्यहाँबाट उसले चाहिँ ल उहाँको केस चाहिँ उहाँलाई निलामन गर्नुपर्छ भन्छ, उसले कारवाही गर्ने भन्छ वा जेल तोक्ने, उसले जरिमाना मात्रै गरोस् न ल, 1 रुपियाँ जरिमाना गऱ्यो भने पनि जरिमाना परिसकेपछि हामीले उहाँलाई तपाईँ चाहिँ अहिले कुलिङ पिरियड जस्तो अहिले बाहिर बस्नु पऱ्यो, फेरि पछि चाहिँ तपाईँलाई सहज ठिक भएपछि हामी सहज गर्नलाई भन्न पाइयो, त्यो गर्न मिल्यो, आरोपकै भरमा भएन। तर केही मान्छेहरू देखिएका छन्, देखिन सक्छ, अझ पनि देखिन सक्छन्। मैले यही कुरा अघि के भनेको भने ल दीपक खड्काकोमा यो देखियो, देखिएको त हामी छोप्न सक्दैनौँ नि। अनि त्यहाँ देखिएकै कारणले अनि सिनियर नेताहरू चाहिँ सबै खरानी दल भनेर भन्न मिल्छ त भने सिनियर नेताहरू त त्यस्तो काहीँ नदेखिएको, पार्टीलाई हाँकेर पार्टीलाई बोकेर पार्टीलाई यहाँसम्म ल्याउन लागेका नेताहरू छन् नि त हो। त्यस कारण यहाँ उमेर समूह गर्ने एउटा समूह बनाउने दुई तिनजना मिलेर ल, अनि मिलेको समूहकै नाममा त गर्नुहुन्न भन्ने कारण त्यही हो। जस्तै दीपक खड्काको त्यस्तो निस्कियो र कारवाही भयो, अख्तियारले वा अदालतले उसलाई दोषी ठहराएपछि त दीपक खड्का पछि को उभिन्छ त? कोही उभिन सक्दैन, उभिनु पनि हुँदैन, किनभने उहाँ पर्नुभयो नि त। मानवीय सहयोग हुने भयो, हामीले अरू आफ्नो पार्टीको कारणले जम्मै उहाँलाई माया ममता सहयोग हुने भयो, तर कानुन त हामीले त हातमा लिन सक्दैनौँ। त्यस कारणले कानुनले जे भन्छ त्यही गर्ने। किन नेपाली काङ्ग्रेस चाहिँ विधिको शासनलाई मान्छ क्या, विधिभित्र हुनुपर्छ विधि हो। त्यही विधि अहिले बिग्रियो, पर्सि चाहिँ 21 गते चाहिँ निर्वाचन भएपछि मात्रै विधि चाहिँ आउँछ, विधि ल्याउन सकिन्छ भनेर त निर्वाचनलाई प्राथमिकता गरेको काङ्ग्रेसले। यत्रो लामो छलफल पछाडि काङ्ग्रेसले निर्वाचनमा जाने भन्यो नि, निर्वाचनले प्रायोरिटी पाउँदै पाएन। जुन दिनसम्म नेपाली काङ्ग्रेसले निर्वाचनमा जाने भनेर घोषणा गरेन, तबसम्म नेकपा एमाले दल दर्ता गरेन, निर्वाचनमा जाने कुरै गरेन। तपाईँ बुझ्नुहोस् त नेपाली काङ्ग्रेस कस्तो पार्टी छ, यसका नेताहरूले कसरी बुझ्नुपर्छ त? यो पार्टी भने त त्यो पुरानो मात्रै होइन, यो ऐतिहासिक मात्रै होइन, यो त एउटा जिम्मेवार पार्टी रहेछ। यसले बोलेपछि मात्रै अरू दलहरू त्यसको वरिपरि घुम्ने रहेछ, नत्र चाहिँ अरूले चाहिँ भन्न सक्दो रहन्छ भन्ने पनि त बुझ्नु पऱ्यो नि। यसको चाहिँ यो त उत्ताउलो पार्टी होइन नि, यो त छिनछिनमा चाहिँ हाहु गरेर गर्ने खालको उत्ताउलो पार्टी होइन। यसको लिगेसी नै त्यस्तो खालको छ, ढिला गर्छ, बिस्तारै हिँड्छ, तर हिँडेर पुग्ने गन्तव्य चाहिँ यसले प्रष्ट गर्छ, यहाँ पुग्नुपर्छ है, यहाँ पुगेपछि मात्रै निकास हुन्छ भन्ने खालको पार्टी हो यो। त्यस कारण तपाईँको प्रश्नको चाहिँ के हो भने जो भ्रष्टाचारमा छ, जो गलत देखिएको छ, जो भेटिएको छ, जस्तै पार्टी सभापतिको विषयमा पनि आइरहेको छ नि त, यत्रो पैसा भेटियो यो भयो, ठिक छ। हामीले शेरबहादुर पार्टी सभापति शेरबहादुर दाईको विषयमा चाहिँ नि उहाँ सभापति चाहिँ अयोग्य सभापति होइन, उहाँ योग्य र सबलाई मिलाउने, पार्टीभित्र मात्रै होइन पार्टी बाहिरको मान्छे मिलाउन सक्ने क्षमता भएको, थोरै बोल्ने तर क्षमता भनौँ। सबभन्दा पीडित भन्यो भने त मै छु। यो 38-40 वर्ष राजनीति, काङ्ग्रेसको राजनीति गर्दाखेरि शेरबहादुर दाईको हातबाट मैले के पाएको छु र? मैले त औठ्यारो बोले मलाई काँध थापेको, म पनि पीडितै छु नि। त्यसरी मैले टिकट पाइनँ, फलानु पाइनँ भन्ने हो भने त मैले विरोध गर्नुपर्ने, म त्यस्तो गर्दिनँ। म एउटा निष्ठाको लागि लागेको, टिकटको लागि होइन, टिकट पाउँला मन्त्री हुँला भनेर होइन, म त समाज परिवर्तनको लागि लागेको एउटा योद्धा नै हो। त्यस कारण उहाँको घरभित्र भेटिएको वा अरू गतिविधिको त मैले कहाँ जिम्मा लिन्छु त? मैले उहाँको व्यक्तिगत कुरा चाहिँ हाम्रो पार्टी सभापति योग्य। अब यो देखियो भने सरकारले यस्तो चाहिँ सिनियर सिटिजन अथवा यस्तो चाहिँ पूर्व प्रधानमन्त्री भइसकेका मान्छेहरूको विषयमा यस्तो देखेपछि सरकारले यो ठिक हो कि होइन चाहिँ भन्नु पर्थ्यो अन टाइम। अहिले पनि सरकारले गुमराहमा राखेको छ, हो पनि भन्दैन, होइन पनि भन्दैन। होइन किन भन्दैन, त्यहाँ देखियो भन्छ, हो किन भन्दैन त प्रमाणीकरण गर्नु सक्दैन, त्यो त गर्नुपर्ने हो नि त। उहाँ दोषी हो कि होइन भने देखाइदिनु पर्थ्यो कि यो दोषी हो भने उहाँलाई दोषीको कुरा यो चाहिँ देखिएको, यति भेटिएको, यति देखिन्छ है भन्नु पर्यो।
हजुर।
होइन होइन भने यो चाहिँ फेक रहेछ है, यो चाहिँ अन्तको ल्याएर हालेको छ भनेर चाहिँ त्यति चाहिँ एउटा नागरिकलाई दोष लागेपछि भनिदिनुपर्छ। त्यो तपाईँ हामी जति नागरिकलाई त भन्नु पर्थ्यो भने उहाँलाई भनिदिनुपर्छ भन्ने हो। दोषी भइसकेपछि पनि हामी दोष होइन भन्यौँ भने एउटा कुरा हो। अब अहिले त तपाईँको अब विभिन्न ठाउँको ल्याएर त्यो बेला एक फेरि चाहिँ विष्णु पौडेललाई पिटे, खोलै खोला नाङ्गे लग्यो भनेर भिडियोमा देखाए, भरे विष्णु पौडेलै होइन रहेछ, अर्कै मान्छे लगेको रहेछ। हेर्नुहोस् अब त्यो त फेक आइडी हो नि त होइन, त्यो त त्यो एआईले बनाएकै भयो त, त्यो त त्यस्तै गरे हो कि त्यहाँ पनि घटना त त्यही देखिन्छ। अब त्यो नगरे हो भने हामी यो भन्दैनौँ फेरि सामाजिक सञ्जालमा त्यत्रो पैसा भेटिएछ तपाईँ यसो बोल्ने पनि भन्लान् साथीहरू, त्यसो भने होइन। त्यति सत्य हो भने सरकारले ल्याओस् नि त बाहिर, सरकार छ नि त अहिले। यो सरकार जेनजीले जेनजी वा भोलिखेर विध्वंस गर्ने दुइटैको सहमतिमै आएको हो यो। त्यो सहमतिमा आएको सरकारले जसलाई कुटपिट गरेको छ, जसलाई घरमै गएर चुटपिट गरेको छ, अनि त्यसले यो उपद्रव हो कि होइन चाहिँ भन्न सक्दैन त भने भन्नु पऱ्यो नि त।
भने नेपाली काङ्ग्रेसको भातृ सङ्गठनहरू अलिकति समस्यामा पनि छन् के, काहीँ नेतृत्व छैन, काहीँ विवाद छ, काहीँ के छ।
हो
यो एउटा बाटो भयो। अर्को बाटो चाहिँ क्रियाशील सदस्यको कुरा होइन। अब तल्लो लेभलमा मतदाताकै कुरा गरौँ नि, यति मन भाँचिएको छ कि अब क्रियाशील सदस्य पनि रिन्यू नगर्ने पनि छन्, मतदाता भोट हाल्न नजाने भन्ने पनि छन्। काङ्ग्रेसले हामीले पनि यसो सुन्दाखेरि अलिकति अभिमुखीकरणका कार्यक्रमहरू होइन, अलिकति बुझाउने पढाउने कुराहरूमा काङ्ग्रेसले अलिकति राम्रोसँग चाहिँ लाग्नुपर्छ भन्ने आम जनमानसको चासो छ।
ठिक हो।
यसलाई काङ्ग्रेसले कसरी लिन्छ?
ल अब यो हो, यसमा मैले यसमा तपाईँको प्रश्नले म त्यहाँ नजिक आउनु पऱ्यो। यो काम कसको हुन्छ भने नि यो काम महामन्त्रीको हुन्छ, सङ्गठन प्रमुख हो उहाँहरू, र पार्टी सभापति अल इन अल हो त्यहाँ सबैको हो। तर विभाग विभाग अन्तर्गत भने कार्यालय सञ्चालन गर्ने, यो अपडेट गर्ने, प्रशिक्षण गर्ने कार्यक्रमहरूले हुने। तर यो प्रशिक्षण विभाग चाहिँ हाम्रो फेरि त्यहाँ उपसभापतिकोमा हुन्छ, पूर्णबहादुर दाईकोमा यो हुन्छ।
हजुर।
तर मैले भनेको हामीसँग चाहिँ सभापति र उपसभापति बाहेक जम्मै युवा भएको र प्रशिक्षण दिन सक्ने क्षमता भएको विश्वप्रकाश शर्मा भयो, गगन थापा भयो, प्रदीप पौडेल भयो लगायत भनौँ न त्यहाँ भएका थुप धनराज गुरुङ भयो, अरू थुप्रै चाहिँ नि किशोर राठौर भयो, यो जम्मै प्रशिक्षण दिने नेवी सङ्घबाट उत्पादन भएको तरुण दलबाट आएका धेरै त नेवी सङ्घबाटै आएका साथीहरू हुनुहुन्छ। मैले जम्मै महामन्त्रीहरू प्रशिक्षण दिन सक्ने हुनुहुन्छ, महामन्त्रीहरू सक्नुहुन्छ भने हामीले हाम्रो पार्टीको नीति तथा कार्यक्रमहरू अहिले कुन छ, अब हामीले कुन गर्नुपर्छ भन्ने विषयमा चाहिँ गाउँ गाउँमा टोल टोलमा गएर अहिलेका युवाहरूलाई नेपाली काङ्ग्रेससँग कसरी आकर्षण गर्ने भनेर त्यो किसिमको लानुपर्ने र त्यो युवाहरूले चाहिँ कस्तो काङ्ग्रेस भए हुन्थ्यो भनेर उनीहरूले जे बनाउँछन् नि हो त्यो नीति ल्याएर अहिले छलफल गरे भए चाहिँ त्यो छलफलको विषयमा चाहिँ जुन चाहिँ तलबाट आएको जुन चाहिँ दस्तावेज छ त्यो दस्तावेजको पक्षमा चाहिँ हामी सबैजना हुनुपर्थ्यो। अहिले त्यसो भएन क्या, अहिले त्यो नीतिको विषयमा पनि छलफल छैन होइन। अनि त्यसपछि गएर त्यो तल तलको आवाज के छ, त्यो जेनजी यहाँ जेनजीले मागेदेखि बाहेक आफ्नो पार्टीका साथीहरूको भावना के छ त त्यो बुझेको पनि छैन। पार्टीहरूका साथीहरू कहाँ छन् त आज त्यो पनि बुझेको छैन। तर यहाँ तत्काल चाहिँ नेतृत्व फेर्नु पर्यो, नयाँ फेस लानु पर्यो। मेरो नयाँ फेसमा एउटा मैले स्ट्याटसमा लेखेको छु, यो अहिले भएको केन्द्रीय कमिटीको सबै पुरानो फेस हो, सबै देखाएको छ नि त साथीहरूले। यही फेस हुँदा हुँदै जेनजी आन्दोलन भएको हो नि, शेरबहादुर मात्रै भएर भएको होइन।
हो,
यहाँ यही अहिलेका हाम्रा पदाधिकारी एमालेका देखेर जम्मैका यही देखेर आन्दोलन भएको छ। यही अनुहारसँग विश्वास नलाएर भने यो साथीहरू कोही पनि पार्टीमा नउठ्ने, हामी जस्ता बाहिर अहिलेसम्म नउठेका मान्छेले आएर उठ्नु पऱ्यो। टिकट पनि उहाँहरू कसैले नलिने, अहिलेसम्म 2 पटक 3 पटक उहाँहरू जति पटक लड्नु भएको छ चुनाव लड्नु छ, त्यही अनुहार लिएर जान त हामी पनि सक्दैनौँ नि।
त्यही।
त्यहाँ चाहिँ उहाँहरू नयाँ अनुहार खोज्ने, अनि उहाँहरूले टिकट लिएपछि हामी बोकेर हिँड्नुपर्ने उहाँहरूलाई। त्यो पुरानो अनुहार हामी पनि त बोक्नु सक्दैनौँ, उहाँहरूले पुरानो अनुहार बोक्नु नसकेपछि हामी पनि सक्दैनौँ। भनेपछि टिकट पनि होल नयाँलाई दिउँ एकपटक, केन्द्रीय कार्य समिति सभापतिदेखि तलसम्म सबै नयाँ गऱ्यौँ भने चाहिँ यो 22 गते पछाडि 23 गते पछाडिको नेपाल नयाँ नेपाल भने जस्तै नयाँ कमिटी हुन्छ। अब केही केही अनुहार चाहिँ बोकेर जानै नसक्ने रे, बापति भए जस्तो, अनि केही केही अनुहार चाहिँ जम्मैजना देउता जस्तो लगाएर टाँस्नु पर्ने जस्तो भन्ने कुरा चाहिँ मेरो स्वीकार्य छैन। त्यो सबै अनुहार काङ्ग्रेसलाई देखाउन योग्य छ। जो जो मान्छे गलत भएको छ, जो जेल परेछ, थुनिया छ, उहाँले त्यहाँ कारबाही खानु होला। बाँकी साथीहरू त क्वेसन त्यहीँ गर्छन् नि, तपाईँलाई यो अपराध छ, यो गलत छ भने त्यहीँ भन्ला नि त। तर देखाउनु नहुने अनुहार चाहिँ काङ्ग्रेसमा छ जस्तो मलाई लाग्दैन,
यो मुलुकमा यो दलहरू बिनाको लोकतन्त्र सम्भव छ?
सम्भव छैन। मुलुकमा आउला यो देशभित्रको शक्ति सन्तुलन गर्ने मेरो पहिलादेखि भने शक्ति सन्तुलन चाहिँ यहाँभित्र गर्नुपर्छ। हामी कसैप्रति बायस हुनुहुन्न। मानौँ कसैले हामीले हिजो फ्याँकेको चिज पनि आज त्यो चिज आवश्यक छ भनेर हामीभन्दा बढीले मागे भने त्यो चिजलाई पनि हामीले इग्नोर गर्नुपर्ने जरुरी छैन। तर त्यो चिज कहाँ बस्ने भन्ने चाहिँ हामी दलहरूसहित बसेर टुङ्गो लाउनुपर्छ। फेरि कहाँनिर बस्ने, कसरी बस्ने चाहिँ हामीले टुङ्गो लाउनुपर्छ होइन। नत्र देशभित्रको शक्ति मिलाउनु चाहिँ देशभित्र हामी चाहिँ सर्वे सर्वा हौँ, यो चाहिँ होइन चाहिँ हामी भन्नु मिल्दैन। तर कुरो के छ भने विदेशले आक्रमण गर्ने, विदेशीले चलखेल गर्ने बेलामा त देशभित्रको शक्ति त एक ठाउँ बस्नुपर्छ नि, तर दलसहितको बस्नुपर्छ। दल बिनाको लोकतन्त्र हुँदैन। दल नभएको ठाउँ कसरी लोकतन्त्र, त्यो निरङ्कुश भयो, एकतन्त्रीय शासन हुन्छ। तर फलानु आयो भने ढ्याक्कै यो सबै चिज हुन्छ, फलानु आएन हुँदैन भन्ने साथीहरूले न अन्तर्राष्ट्रिय कुरा बुझेको छ, न अन्तर्राष्ट्रिय रूपमा चाहिँ छिमेकी मुलुकको अवस्था, अरू तेस्रो मुलुकको अवस्था बुझेको छ, न नेपालको चाहिँ नि भौगोलिक अवस्था र यहाँको गतिविधि र यहाँको संस्कार संस्कृति, यहाँको चाहिँ चलन चल्ती बुझेको छ। यो कोही पनि नबुझेका मान्छेले फलानु भए हुन्छ भनेर, फलानु भए हुन्छ भनेर अस्ति बनाएको होइन। कहाँ दलले सिफारिस गरेछ त नि? काङ्ग्रेसले भने होइन नि, सुशीला नेपाल के अरे सुशीला कार्की लगायत यो अरू मन्त्रीहरूको नाम काङ्ग्रेसले भने हो र होइन नि त। उहाँहरूले त्यो त्यही आन्दोलनभित्रका साथीले सहमति गरे होइन त, भयो कि त नि, अब भएन नि त। त्यस्तो हुन नि सक्दैन। हेर्नुहोस्, हामीले यहाँ काम गर्दा यो चाहिँ नि नेपाल यस्तो ठाउँमा छ, दुईवटा ठुल्ठुला मुलुकहरू जो विचारभन्दा माथि विकास भनेर लागेका छन्। हाम्रो जस्तो झोला बोकाउँदै हिँड्ने, तालिम दिँदै झोला बोकाउँदै हिँड्ने जस्तो होइन। विकासले उसले चाहिँ नि अरू मुलुकसँग, अमेरिकासँग, भारतसँग कम्पिटिसन गर्न चाइना लागेको छ भने भारत त्यसै गरी अमेरिका र चाइनासँग लागेको छ। उनीहरू विकासबाट र प्रविधि चाहिँ नि उच्च राखेर जाने कुरामा उनीहरू लागिसके। त्यस्ता मुलुकको बिचमा बसेको सानो मुलुक हामीले त हाम्रो सिमाना लगायतका कुरा गर्दा पनि यसो हेरेर विचार गरेर बोल्नुपर्ने अवस्थामा हामी पुगेका छौँ। हामी कसैलाई धम्काउनु सक्दैनौँ, धम्काउनु पनि हुन्न, हाम्रो नीति पनि होइन। तर हामी आफ्नै कुरा भन्न पनि हामीलाई अप्ठ्यारो छ। कति गाह्रो परिरहेको छ तपाईँले हेर्नुभएको छ, सिमानामा अप्ठ्यारो पर्दा होइन, हामीले बोल्दाखेरि चाहिँ हामीलाई अप्ठ्यारो परिरहेको स्थिति छ भने तथापि हामीले हाम्रो सिमाना र हाम्रो टेरिटोरी त हामी स्ट्रङली हामीले बोल्छौँ। र त्यसमा पनि के छ भने जहाँ सिमानामा समस्या छ त्यो यहाँ सेन्ट्रल बर्डरको पोलिसीबाट पनि होइन, त्यहीँकै साथीहरू लडिरहेका छन्। सिमानामा आफ्नो जग्गा मेचिन्छ, आफ्नो सिमाना मेचिन्छ, अर्को राष्ट्रसँग त्यहाँका छिमेकी साथीहरू लडिरहेका छन्, हाम्रै साथीहरू सिमानामा बस्नेहरू लडिरहेका छन्। त्यस्तो मुलुकमा चाहिँ सबैतिर ब्यालेन्स गरेर आफूलाई चाहिँ उनीहरूसँग चाहिँ डिप्लोमेटिक चाहिँ नि छिमेकी मुलुकसँग डिप्लोमेटिक चाहिँ नि तर्क राखेर डिप्लोमेटिक तरिकाले चाहिँ उनीहरूलाई कुटनीतिक ढङ्गले हाम्रो देशलाई सहयोग गर, हाम्रो देशलाई पनि मद्दत गर भन्ने विधि ल्याएर यसलाई बिस्तारै ग्रेजुअल्ली लाने कुरा ठिक छ, लान सकिन्छ, लानुपर्छ नै, हामीले गर्ने त्यही हो। तर के चाहिँ होइन भने फ्याट्ट एउटा मान्छे झिकेर अर्को ल्याउँदा र अर्को ल्याउँदा त्यो त्यहाँ आउन साथै उसले निर्देशन गर्ने पनि एउटा अवस्था हुन्छ नि त।
उसले निर्देशन गर्दा, उसले सञ्चालन गर्दा त छिमेकी मुलुक पनि सँगै बसेर हेरिरहेको छ, आफूलाई असर परेपछि त उसले पनि प्रतिक्रिया दिइहाल्छ। त्यस कारणले गर्दा कसैलाई असर नपर्ने, हाम्रो मुलुक सम्पन्न हुने, समृद्ध हुने विधिमा हामी बसेर सबै बसेर छलफल गर्नुपर्छ।
सरले अन्त्यमा हामी अब समयको पाबन्दीले गर्दा अन्त्यमा आइसकेका छौँ। यो नेपाली काङ्ग्रेसका शीर्ष नेता जो सभापतिका लागि उम्मेदवार पनि हुनुहुन्छ, लड्नु भएको छ, गुट उपगुट यताउता मिलाउँदै हुनुहुन्छ, जे जस्तो भए पनि तपाईँको तर्फबाट उहाँलाई के सुझाव छ सर?
मेरो त विगतदेखि मैले भन्दै आएको छु, के छ भने हामी कहाँ यो अहिले केन्द्रीय कमिटीमा रहेका साथीहरू सबै योग्य हुनुहुन्छ र त उहाँलाई हामीले चुनाव जिताएको, योग्य ठानेर जिताएको। उहाँहरू मात्रै उठे होइन, अरू पनि उठ्नुभएको थियो। अरूभन्दा उहाँहरू योग्य भनेर उहाँहरूलाई मत बढी परेर उहाँहरू भन्छ। उहाँहरू आफैले आफैलाई अयोग्य नभन्नुहोस्, तपाईँहरू योग्य हुनुहुन्छ। कति भरे यो 4 वर्ष विधानले थपेको 1 वर्ष, अर्को 5 वर्ष, अर्को 6 महिना थपे 5 वर्ष 6 महिनासम्म पनि तपाईँहरू योग्य नै हो, तपाईँहरू सबै योग्य हो। त्यसभित्र सभापति उठ्नको लागि भने त सिनियर नेता र महामन्त्रीहरू लगायत माथि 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 पोस्टमा भएको साथीहरू नि माथि सर्नु होला नि त, केन्द्रीय सदस्यता सायद गएर नउठ्नु होला, उठ्न चाहिँ पाउनुहुन्छ तर नउठ्नु होला मैले भने। तर उहाँहरू उठ्ने भए चाहिँ जो जो सभापतिलाई उठ्ने हो स्वस्थ प्रतिस्पर्धा गरौँ न, जो जित्नुहुन्छ ठिक छ नि। नेपाली काङ्ग्रेसमा अहिले उठ्छु भने मान्छेहरू जसले जिते पनि यो पार्टी सञ्चालन गर्न सक्नुहुन्छ। विमला निधिलाई दियो भने सक्नुहुन्न त, किनभने तराई आजसम्म हामीले पहाडी मुलुकको मात्रै अध्यक्ष के अरे सभापति बनायौँ। बिपीले भन्नुभयो त तराईमा गएर मैले पहाडको मान्छे तराईमा उम्मेदवार दिन्छु, तपाईँहरू जिताएर देखाउनुहोस्, तपाईँको तराईको मान्छे पहाडमा लगेर उम्मेदवार दिनुहोस्, उसलाई पनि जिताएर देखाएपछि मात्रै पहाड र तराई मिल्छ भन्नुभएको बिपीले भन्नुभएको थियो नि त। खोइ त हामीले आज पहाडका मान्छे त थुप्रै तराईले जिताइदियो मात्रै होइन, 46 सालपछि यदि बहुमतको सरकार काङ्ग्रेसको छ भने त तराईकै मतले भयो, तराईकै भोटले भयो। तर खोइ त हामीले पहाडको मान्छे त जितायौँ, त्यहाँ धेरै पहाडी मूलका साथीहरू त्यहाँबाट जितेर आउनुहुन्छ, तर तराई मूलको मान्छे कहाँ जितायौँ त यहाँ? अहिले बालेन शाह हाम्रो भोटले होइन, हामीले त सिर्जना सिंहलाई भोट हाल्यौँ काङ्ग्रेसले त, तर बालेन शाहलाई पनि त्यो तराईको शाह भनेर होइन कि यो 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 अर्कै शाह होला पहाडको भनेर झुकिएर पनि भोट हाले होला होइन, मलाई त्यस्तो लाग्छ। त्यस कारण हामीले नेपाललाई एक बनाउनको निम्ति नेपाल चाहिँ नि सिङ्गो नेपाल सबैको हो बनाउने हो भने त त्यो पनि त भावना बुझे हुन्छ नि। अनि त्यहाँ उहाँ उठ्नै नपाउने जस्तो गर्ने, कृष्ण सिटौला उठ्दा पनि भयो, विजय म त यो सिनियर नेताहरू जो उठ्दा पनि पार्टीमा हेरेको छ, हेर्नुहोस् पार्टीमा एक्लैले केही गर्ने होइन, जो उठे पनि देखाउनु नमिल्ने अनुहार छैन। तर जुन अनुहार चाहिँ दाग लागेको छ, जुन अनुहार चाहिँ तपाईँको भ्रष्टाचारी केसमा छ, जुन अनुहार अरू अरू छ त्यसको छिनोफानो भएको छैन, छिनोफानो भइसकेको छैन, म दोषी भन्दिनँ, छिनोफानो भइसकेको छैन भने छिनोफानो नहुन्जेल उहाँहरूले धैर्य गर्ने हो। तर सबै क्लिन छ भने केवल उमेरको कारण त दक्षिण एसियाका मुलुकहरूमा हेर्नुहोस् त, बङ्गलादेश र कुन मुलुकमादेखि बाहेक जम्मै ठाउँमा तपाईँको 65 एबोभ 70 एबोभ छ त मान्छेहरू। उमेरले हुँदैन नि, एजले हुने होइन कि एजेन्डाले हुने हो। एजेन्डा चाहिँ युवाले भन्दा राम्रो कसैले ल्यायो भने त त्यो एजेन्डामा जाने हो नि। त्यसले गर्दा मेरो सुझाव त के छ भने सिनियर मान्छेले सभापति ल्याउनु, सभापति बन्नु। अहिले जो इमर्जिङ एकदम चाहिँ जुझारु नेताहरू हुनुहुन्छ पदाधिकारीमा, उहाँहरूमध्ये कसैले चाहिँ प्रधानमन्त्रीको लागि चाहिँ जानुहोस्, मुलुक हाँक्नुहोस् मजासँग होइन, कसैले चाहिँ सभामुखको लागि जानुहोस्, त्यहाँ गएर संसद राम्रोसँग चलाएर देखाउनुहोस्। कोही मान्छे राष्ट्रपतिको लागि जानुहोस्, अब सम्माननीय राष्ट्रपति चाहिँ अब म्याद सिद्धिएपछि त त्यहाँ खाली हुन्छ, त्यहाँ जाने भन्नुहोस्। किन विवाद गर्नु पर्यो? यत्रो बहुमत ल्याउँ, धेरै सिट ल्याउँ, यी धेरै मान्छे एडजस्ट हुन्छ, लखेट्नु पर्ने किन? किन लखेट्नु पर्ने? सिनियर नेताहरू लखेट्नु पर्ने किन? उहाँहरूलाई जाने राष्ट्रपतिमा जाने त अहिलेको युवा नेता राष्ट्रपति जाने पनि त चाहियो होला नि त सिनियर मान्छे होइन। त्यस कारणले गर्दाखेरि त यी धेरै सिनियर मान्छेहरू लाने, उपराष्ट्रपति छ यस्तो सिनियर मान्छे लाने पोस्टहरू बाँकी छ, त्यहाँ त चाहिन्छ कि सिनियर मान्छे पनि। त्यति मात्रै होइन, काङ्ग्रेस बुझेको र भोगेको र काङ्ग्रेसलाई अहिलेसम्म लिड गरेको मान्छे चाहिँदैन। अब अहिले एउटा एक दुईजना साथीहरू सामाजिक सञ्जाल मार्फत शेरबहादुरलाई पाठ पढाएर बसेका छन्। शेरबहादुरलाई पद लगाउनु पऱ्यो भने त्यसमा विशेषमा उठ्नुहोस् भनेर अलिकति औठ्यारो लाग्नु पर्दैन। अनि तिनीहरूले बनाउनु खोजेको सभापतिसँग मेरो सहमति कहाँ हुन्छ र? हुँदैन नि त। जसले यो विधान बनाए क्या, यी सिनियर नेताहरूले यो विधान बनाए, उनीहरूलाई सिकाइरहेको छ अहिले सामाजिक सञ्जालले। विधान लेख्ने मान्छेलाई सामाजिक सञ्जालले सिकाइरहँदा उहाँहरूलाई कस्तो पीडा भएको होला भन्नु त। त्यस कारणले काङ्ग्रेस सामाजिक सञ्जालकाले बुझेको छैन, काङ्ग्रेसका जिम्मेवार मान्छेले त्यहाँ लेखेका पनि छैन। जो चाहिँ यसो खोलेर हेऱ्यो भने त्यो नाम मात्रै भेटिन्छ, त्यसपछि त्यो आइडी फेक आइडी र अनुहार देखाउन नमिल्ने लेखेको देख्छु कि धेरै चाहिँ।
तर केही साथीहरू, काङ्ग्रेसका केही साथीहरू फेरि जेन्युन साथीहरूले सुझावको रूपमा राखेको छ, मानमर्दन गरेको छैन, तर अब समयको माग हो, अवस्था यो हो, यसरी जाउँ भनेको छ। त्यसलाई त हामी सकारात्मक लिनु पऱ्यो नि। काङ्ग्रेसको मान्छे, क्रियाशील मान्छे, पार्टीमा उसको योगदान गरेको मान्छेले दिएको सबै खाले सुझाव सिनियरले लिनुपर्छ, जुनियरले लिनुपर्छ, युवाले लिनुपर्छ, पदाधिकारीले, हामी सबैले लिनुपर्छ। त्यसलाई अपमान गरियो भने काङ्ग्रेस फस्टाउँदैन। तर काङ्ग्रेसलाई सिद्ध्याउनका निम्ति भाँडमैलो मचाउने किसिमको जो लेख्छन् त्यो कुरा चाहिँ हामीले सुन्न सकिँदैन, त्यसले चाहिँ हाम्रो नेतृत्व ठिक हुँदैन। र फेरि पनि यति अन्त्यमा तपाईँलाई के भन्छ भने नेपाली काङ्ग्रेसको कुनै किसिमको भित्र चाहिँ पार्टी फुट्दा त तपाईँको दिनभरि हल्लाखल्ला गरेर बेलुकासँगै खाजा खाएर चाहिँ नि ल है भोलि पर्सि पार्टी मिलिहाल्छ साथ गाली गर्नुहुन्न भन्ने कम्युनिस्ट पार्टीको जस्तो चाहिँ व्यापक तथा नाम गाली गरेर अनुहारै नहेर्ने जस्तो काङ्ग्रेस फुट्दा नि भएन नि त। भद्र तरिकाले आफ्नो कुरा राखे, पछि जोडियो। त्यस्तो खालको लिगेसी भएको यो पार्टी भएको हुनाले हामीले बाहिर सामाजिक सञ्जालले फेसबुकले जुन किसिमको व्यापक गरेर मान्छेको मानहानि गर्यो, त्यहाँ भएका केन्द्रीय नेताले त्यसरी बोलेको पनि छैन, महामन्त्रीहरूले पनि त्यसरी बोलेको छैन, अरूले पनि बोलेको छैन, कसैले कसैको मानहानि हुने गरी अपमानित शब्दहरू प्रयोग भएको देख्दिनँ म।
हस्, समय र जानकारीको लागि आभारी सर।
धन्यवाद। यो नीति 365 चाहिँ टेलिभिजनले मेरो केही कुराहरू काङ्ग्रेस जुटाउने कुराहरू, धेरैलाई काङ्ग्रेस फुटेको फुटाउने मन परेको होला, तर तपाईँको मिडियाले पनि त्यही चाहेको, हामीले पनि काङ्ग्रेस जुटोस्, काङ्ग्रेसमा सबको सबको इज्जत होस्, सबैको सम्मान होस्, कसैलाई फ्याँक्ने कुरा नगरौँ, अधिवेशनबाट जो जित्छ उसले नेतृत्व होस् भन्ने चाहना बोक्ने हामी, पार्टी फलोस्, आफूलाई चाहिए होइन, पार्टी चाहिँ राम्रो होस् भन्ने चाहना राख्ने जति कुराहरू छ त्यो कुराहरू राख्ने मौका दिनुभयो, त्यसको निम्ति यो टेलिभिजन यो मिडियालाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
नीति 365, निरन्तर तपाईसँगै।